जनकपुर उपमहानगरपालिकाको उपप्रमुखले सधैँ रक्सी खाएर कार्यालयमा आउँछन् कि हिजो घटस्थापनाको दिन मात्र खाएर आएको?
रक्सी खाएर आएको थियो, नसामा थियो, आधा घन्टा लगातारै बेइज्जत गर्नुभयो, प्रहार गर्ने कोसिस गर्नुभयो।
तर तपाईँले के लाग्छ, यो मुख्य कारण उहाँको मनमा के चलिरहेको होला जुन चाहिँ कुर्सी उठाएर एकदमै आक्रमण गर्ने चाहिँ उहाँको मानसिकता आयो?
एक्सनमा अहिले आउनु भएको छैन,
नआउनुको कारण के लाग्न सक्छ? ऊ दुवैमा कुनै मिलोमतो?
त्यो म भन्न सक्दिनँ। आजदेखि कलम बन्द गरिदिएका छौँ।
किन त्यो विवाद उत्पन्न भयो थियो भन्ने
अब भित्रको कुरा के हो, खालि भन्नुहुन्थ्यो खोइ मलाई किन निम्तो दिएको, मबाट किन आदेश लिएन, अभद्र गाली गलोज दुनियाँदारी। हामी त कार्यालय प्रमुखबाट आदेश लिएर घटस्थापना सुरु गरेको थियो।
भन्नाले तपाईँ घटस्थापना सुरुवात गर्नुभयो, पूजाको सुरुवात गर्नुभयो, तर त्यो बेला उपप्रमुखलाई निमन्त्रणा दिन बिर्सिनुभयो कि तपाईँले दिनै भएन?
निमन्त्रणा दिएका थिए, तिमी निमन्त्रणा दिने को, उल्टै हामीलाई गाली गलोज।
दिएको थियो को? निमन्त्रणा दिँदा पनि नआउने अनि उल्टै कर्मचारीहरूप्रति दुर्व्यवहार गर्ने।
हजुर, निमन्त्रणा दिँदा पनि मलाई किन दिएको, तिमी मलाई आदेश गर्ने हो, एकदम गाली प्रयोग गरेर हरदम गाली।
हजुरले जनकपुर उपमहानगरपालिकामा कति दिनदेखि कार्यरत एउटा कर्मचारी हुनुहुन्छ?
म त 31 वर्षदेखि सुरु नियुक्तिदेखि हालसम्म विभिन्न पदमा बढुवा हुँदै अहिले सातौँ अधिकृत भएको छु, अहिलेसम्म यहीँ काम गर्दै।
जनकपुर उपमहानगरपालिकाको उपप्रमुखको कार्यशैली र विकास प्रतिको कुरा गर्दाखेरि कतिको उहाँ यो समाजमा सक्षम व्यक्ति हुनुहुन्छ?
र भित्र उहाँको व्यवहार राम्रो छैन, पटक पटक उहाँ कुनै पनि मिटिङमा कर्मचारीलाई अवहेलना गर्नुहुन्छ प्रायः जसो मिटिङमा। हजुर।
प्रायः जस्तो मिटिङमा अवहेलना गर्ने, गाली गलौज गर्ने यस्ता बानीहरू।
हजुर, हामी प्रत्येक वर्ष घटस्थापनादेखि विजयादशमीसम्म कार्यालयमा रहेको राजदेवी मन्दिरमा दसैँ पूजा गर्छौँ। त्यसै अवसरमा हिजो घटस्थापनाको दिन हाम्रो कलश यात्रा थियो। कलश यात्रा गङ्गासागरबाट सम्पन्न गरेर कार्यालय परिसरमा पुग्ने बित्तिकै हाम्रो टेन्टमा उपप्रमुखज्यू रक्सी खाएर बस्नुभएको थियो मजाले। अनि हामीलाई हेर्ने बित्तिकै पहिले म माथि अभद्र गाली गलोज बेसरी गर्नुभयो अनि कुर्सी उठाएर मार्ने प्रयास गर्नुभयो। त्यसपछि नगर प्रमुखज्यूलाई गाली गरेर उहाँमाथि पनि प्रहार गर्न कोसिस गर्नुभयो, साथीहरूले बचाउनुभयो। त्यसपछि त्यहाँ हाम्रो जति कर्मचारीहरू उपस्थित हुनुहुन्थ्यो उहाँ टेन्टमा रहेको कुर्सीमा बस्ने प्रयास गर्नुभयो। त्यो बस्न खोज्ने बित्तिकै तिमी उपप्रमुखको अगाडिमा बस्ने हो साला माधरचोद, त्यो नगर प्रमुख र उपप्रमुखको बिचमा बस्ने कसले अधिकार दियो तिमीलाई भनेर गाली गलोज बेसरी गर्नुभयो। गाली त असाध्यै आधा घन्टासम्म गाली गर्दा गर्दै थाकेर आफै घर गयो।
जसरी अहिले भन्नु भइरहेको छ कि जनकपुर उपमहानगरपालिकाको उपप्रमुख उपमेयर साहबले रक्सी खानुभएको थियो त्यो दिन, यो कहिलेको कुरो हो?
रक्सी खानुभएको थियो, गनाइरहे। हिजो 11:30 बजे बिहान।
हिजो जनकपुर उपमहानगरपालिकाको उपप्रमुखले रक्सी खाएर कार्यालयको कर्मचारीहरूमाथि हस्तक्षेप गर्ने प्रयास गर्यो।
हजुर, रक्सी खाएर आएको थियो, नसामा थियो, आफै लड्ने ढल्ने हिसाबले कुर्सी उठाएर प्रहार गर्ने, खालि गाली गर्ने, कसको आदेशले पूजा गरेको हो, किन मलाई निम्तो गरेर बोलाएको हो, तिमी आदेश दिने को हो, माधर फलाना चिना, धेरै फोहोर गालीहरू गर्नुभयो, सुन्नै नसकिने गाली, आमा बहिनीको मात्रै गाली गर्ने।
ढल्ने हिसाबले धेरै फोहोर, सुन्नै नसक्ने गाली। अनि त्यो आक्रमण गर्ने बेला तपाईँ मात्र पर्नुभयो कि अरू कर्मचारीहरू पनि पर्यो?
अरू कर्मचारी पहिले म, त्यसपछि नगर प्रमुखज्यू अनि उपस्थित सबै कर्मचारीमाथि कोसिस गर्यो।
सबैको। हजुर,
प्रमुखको धरना त उहाँलाई थाहा होला, तर उहाँहरू भन्नुहुन्छ तपाईँहरू आफ्नो जे छ तपाईँमाथि परेको पिर मार्काको आफ्नो सम्बोधन गराउनुहोस्।
सम्बोधन गराउनुहोस्। तर उहाँले अलिकति पनि यता गरिरहेको छैन, चकचक गरिरहेको छैन यो विषय लिएर कि वास्तवमा कर्मचारीहरू पनि दुर्व्यवहार गर्नु नराम्रो कुरो हो भनेर।
उहाँ मात्रै फिल गर्नुभएछ कि वास्तवमा धेरै गल्ती भएछ, उहाँलाई पनि गाली गलौज गर्नुभयो,
फिल मात्र एक्सनमा आएको छैन।
एक्सनमा अहिले आउनुभएको छैन,
नआउनुको कारण के लाग्न सक्छ? ऊ दुवैमा कुनै मिलोमतो
त्यो म भन्न सक्दिनँ।
भन्न सक्नुहुन्न? हजुर, त्यो एउटा कर्मचारी हुनुहुन्छ है।
होइन, त्यो उहाँले आफ्नो कहिले के गर्नुहुन्छ मलाई थाहा भएन। हामी कर्मचारीहरू एक्सनमा आएर आजदेखि कलम बन्द गरिदिएका छौँ र उहाँमाथि मुद्दा दायरको माग गरेका छौँ।
माग गरेका छु। यो हिजोको विषय हो, घटस्थापनाको दिन जनकपुर उपमहानगरपालिकाको उपप्रमुख रक्सी खाएर गाली गलौज गर्नुभयो। यो कति कुराप्रति तपाईँ अब मुद्दा माग गर्नुभयो होइन?
हजुर, हामी मुद्दा माग गरेका छौँ। यो माफी ताफीले काम चल्नेवाला छैन।
आधा घन्टा लगातारै बेइज्जत गर्नुभयो, प्रहार गर्ने कोसिस गर्नुभयो।
अब त्यो भइसकेपछि अहिलेसम्म जब तपाईँ अहिले मुद्दाको प्रक्रियामा अब जाँदै हुनुहुन्छ, उपप्रमुखको यतिखेर अहिलेको अवस्थामा उहाँको भनाइ के छ?
अहिले केही भनेको छैन कसैलाई, मात्रै हाकिम साहबले भन्नुभएछ मिलापत्र गराइदिनु भनेर हाकिम साहबको आवाज आएछ, हामीलाई सुनाउनु भयो कार्यालय प्रमुखज्यूले।
केही भनेको छैन? कार्यालय प्रमुख
तर हामी भन्यौँ कि हामी मिल्दैनौँ, धेरै गल्ती गर्नु।
जनकपुर उपमहानगरपालिकाको उपप्रमुखले सधैँ रक्सी खाएर कार्यालयमा आउँछन् कि हिजो घटस्थापनाको दिन मात्र खाएर आएको?
त्यो पहिलेदेखि त मैले हेरेको थिएन, मलाई थाहा छैन त्यस्तो कुरा। हाम्रो अगाडि त्यो खाएर कहिले नहेरेको, हिजो मात्रै हामीले भोग्नु पर्यो हिजोको घटना।
भन्नाले हिजो घटस्थापनाको दिन रक्सी खाएर नबोल्ने कुरा पनि बोल्यो, जुन व्यवहार नगर्नुपर्ने त्यो व्यवहार जनकपुर उपमहानगरपालिकाको कार्यरत कर्मचारीहरूमाथि हस्तक्षेप गर्ने प्रयास गर्यो, गाली गलौज त गर्यो।
गर्नुभयो, गाली गलौज गर्नुभयो, खाली कुर्सी उठाएर हान्ने प्रयास गर्नुभयो, हाम्रो साथीहरू समातेर बचाउने प्रयास गर्नुभयो, अनि उहाँ पछि आफै थाकेर जानुभयो घर।
तर तपाईँले के लाग्छ, यो मुख्य कारण उहाँको मनमा के चलिरहेको होला जुन चाहिँ कुर्सी उठाएर एकदमै आक्रमण गर्ने चाहिँ उहाँको मानसिकता आयो?
अब भित्र केही ईर्ष्या द्वेष होला, नत्र पूजाको नाममा यति ठुलो एक्सनमा त नआउनु पर्ने।